इपिएस टपिक इक्जामको लागि एकदमै महत्त्वपूर्ण अर्को 정보 लिएर म फेरि पनि आइसकेको छु। यो चाहिँ यो हाम्रो इपिएस टपिक टेक्स्ट बुक युनिट 20 को छनन सल्गजिरुल हाल्के हो भनेको म चाहिँ भाँडा माझ्नेछु भन्ने युनिटको 정보 रहेको छ। र यसमा के छ भन्दाखेरि यो फोहोर फाल्ने तरिकाको बारेमा चाहिँ यसमा वर्णन गरेको छ र फोहोर चाहिँ कति प्रकारका कस्ता कस्ता हुन्छन् भन्ने कुरालाई पनि देखाउन खोजेको छ। र अब चाहिँ भिडियोतर्फै लागौँ। सुरेगी छोङन्याङजे भनेको चाहिँ फोहोर फाल्ने तरिका। र म यसलाई एकचोटि सर पढ्छु। सुरेगी सिल्जे फेसुल्याङे तारा सुसुरेरुल थारुप्गे फुग्गो हानुन छेदोइम्निदा। 한국에서는 지정된 규격의 쓰레기 봉투를 판매하고 그 봉투에만 쓰레기를 담아서 버리도록 하고 있습니다. 그리고 재활용이 가능한 쓰레기는 제외하여 재활용률을 높이는 효과가 있습니다. त्यसै 1995년부터 전국적으로 실시되었습니다. 쓰레기의 실제 배출량에 따라 भनेको फोहोरको वास्तविक प्रकृति अनुसार 수수료를 다르게 부과하는 제도입니다. फोहोरको वास्तविक प्रकृति अनुसार मूल्य चाहिँ फरक निर्धारण गर्ने प्रणाली हो। 한국에서는 कोरियामा चाहिँ 지정된 भनेको तोकिएको 규격의 쓰레기 봉투를 판매하고 कोरियामा चाहिँ तोकिएको साइजको फोहोर फाल्ने झोलालाई किनेर 그 봉투에만 쓰레기를 담아서 त्यो झोलामा मात्रै फोहोरलाई हालेर 버리도록 하고 있습니다. फाल्ने गरिन्छ। 그리고 साथै 재활용이 가능한 쓰레기는 साथै पुनः प्रयोग गर्न सकिने फोहोरहरूलाई 제외하여 सङ्कलन गरेर 재활용률을 높이는 भनेको पुनः प्रयोग गर्न सकिने दर उच्च हुने 효과가 있습니다 भनेको यो पुनः प्रयोगको दर उच्च हुने चलन अथवा प्रभाव चाहिँ रहेको छ। अनि त्यस्तै यो छ 5995년부터 भनेको सन् 1995बाट 전국적으로 실시되었습니다 भनेको यो देशैभरि चाहिँ यसलाई लागू गरिएको छ भनेको छ। र सुरेगी फुल्ली सुगन भनेको यो फोहोरलाई चाहिँ छुट्याउने तरिका हेरौँ। यसमा छ सुरुमा छ 일반 쓰레기 भनेको साधारण फोहोर र यहाँ चाहिँ सुरेगी फुल्ली सुगन भनेर दिएको छ। यहाँ भनेको फोहोर छुट्याउने अथवा यो फोहोरको वर्गीकरण भन्ने हुन्छ। 일반 쓰레기 भनेको साधारण फोहोर है। र यसको हेरौँ 정해진 쓰레기 봉투에 넣어야 합니다 भनेको तोकिएको फोहोर फाल्ने झोलामा राखेर फाल्नुपर्छ। 정해진 장소에 फरया 합니다. छङ्गेजिन छाङसोए फरया 합니다 भनेको तोकिएको ठाउँमा फाल्नुपर्छ। त्यस्तै 음식물 쓰레기는 물기를 빼고 버려야 합니다 भनेको खानेकुराको फोहोर छ भने चाहिँ त्यसमा भएको त्यो झोललाई चाहिँ निचोरेर फाल्नुपर्छ। त्यस्तै 쓰레기 봉투는 가까운 슈퍼마켓에서 살 수 있습니다 भनेको यो फोहोर फाल्ने झोला चाहिँ नजिकैको सुपर मार्केटबाट किन्न सकिन्छ। यो चाहिँ 일반 쓰레기को भयो है। अब त्यस्तै अर्को छ, यो साधारणमै पर्छ तर अलिकति फरक हुन्छ भन्ने कुरा आयो। र 음식물 쓰레기 छ। 음식물 쓰레기मा के छ भन्दाखेरि 쓰레기 봉투의 종류와 가격 भनेको यो फोहोर फाल्ने झोलाको प्रकार अथवा मूल्य भन्यो है। यसमा छ 일반 쓰레기 봉투와 음식물 쓰레기 봉투가 다릅니다 भनेको यो आइहाल्यो। 일반 쓰레기 साधारण फोहोर फाल्ने झोला र खानेकुराको फोहोर फाल्ने झोलामा चाहिँ फरक हुन्छ भन्यो। 규격별로 있습니다 भन्यो, साइज अनुसार फरक हुन्छ। अब यहाँ चाहिँ 5 लिटर, 10 लिटर यस्तै भयो। यो 10 लिटर, 20 लिटर, 30, 50, 75, 100 गरेर यस्तो लिटरको हुँदो रहेछ। त्यस्तै अर्को छ 지역별로 쓰레기 봉투의 가격이 다릅니다 भनेको क्षेत्र अनुसार फोहोर फाल्ने यो झोलाको मूल्य चाहिँ फरक पर्न जान्छ भन्यो। त्यस्तै अब अर्को छ 대형 쓰레기 भनेको यो ठुला प्रकारका फोहोरहरू। यो चाहिँ अब टिभी भयो, फ्रिज भयो, यो फलामजन्य ठुला ठुला सामानहरू भए यसलाई चाहिँ 대형 쓰레기 भन्न सकियो। र अब 대형 쓰레기को प्रकृति अथवा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा यहाँ छ। 대형 쓰레기에 스티커를 붙여야 합니다 भनेको यसमा चाहिँ के भयो भने यो यहाँ जुन देखाएको छ हरियो स्टिकर, यो चाहिँ अनिवार्य टाँस्नु पर्यो कि ठुला प्रकारका फोहोरहरू फाल्ने बेलामा।
सरी, सुथिकनुन छुमिन छाजी सेन्थएस साल्सु इसुम्निदा भनेको यो स्टिकर चाहिँ सामुदायिक सेवा केन्द्रबाट किन्न सकिन्छ। त्यस्तै सुथिकनुन इन्टरनेट उरोदोरो सरी सुथिकनुन इन्टरनेट कस्तो झुक्किएको, सुथिकनुन इन्टरनेट उरोदो साल्सु इसुम्निदा भनेको यो स्टिकर चाहिँ इन्टरनेटबाट पनि किन्न सकिन्छ, यसलाई याद गर्नुहोला। त्यस्तै अर्को छ छेवाल्योङ सुरेगी, पुनः प्रयोगमा आउन सक्ने सुरेगी भनेको फोहोर, जुनमा चाहिँ यहाँ देखाएको छ यो कागजहरू भयो अनि खाली बोतल अनि यो प्लास्टिकको भाँडाकुँडाहरू देखाएको छ। र यसलाई फेरि हेरौँ। छेवाल्योङ सुरेगिनुन फुल्लिहेस फरया हाम्निदा भनेको पुनः प्रयोगमा आउने फोहोरहरू चाहिँ छुट्याएर फाल्नुपर्छ। छोङ्गिर्यु फिनब्याङन्यु त्यस्तै फुलासुथिक र्युगा इसुम्निदा भनेको कागजजन्य खाली सिसीहरू र प्लास्टिकका भाँडा बर्तनहरू भनेको भाँडाकुँडाहरू चाहिँ यसमा पर्छन्। यो चाहिँ कस्तो भने पुनः प्रयोगमा आउने भयो नि त, कागज पनि पुनः प्रयोगमा, खाली बोतल पनि पुनः प्रयोगमा र प्लास्टिकहरू पनि पुनः प्रयोगमा आउने भए। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। र अर्को छ अन्तिममा यो जुन चाहिँ अब बिजुलीका सामानहरू भयो, ब्याट्री भयो, यस्ता यस्ता कुराहरूको बारेमा छ। हनोत भनेको पुराना कपडा पहिलो कुरा। त्यस्तै ह्यङ्ग्वाङदुङ भनेको ट्युबलाइट, त्यो बिग्रिएको ट्युबलाइटहरू हुन्छ जुन हाम्रो घरमा हुन्थ्यो, पहिला पहिला हुन्थ्यो है। यता चाहिँ यो ट्युबलाइट लामोवालालाई हामीले ट्युबलाइट भन्थ्यौँ, यो अर्कोलाई सिएफएल त्यो भयो। त्यसपछि खनसन्जी भनेको ब्याट्री हो, बिग्रिएको ब्याट्रिजहरू भयो। अब यसको छ हनोतुन हनोत सुगाहामे नहया हाम्निदा भनेको पुराना कपडाहरू चाहिँ पुराना कपडा फाल्ने ठाउँ अथवा त्यो बक्स हुन्छ त्यसमा फाल्नुपर्छ। त्यस्तै ह्यङ्ग्वाङदुङ खनसन्जिनुन छन्यङ सुगाहाम नयाँ हाम्निदा भनेको यो कपडा फाल्ने ठाउँमा ब्याट्री अनि यो ट्युबलाइटलाई फालेर भएन, यो ट्युबलाइट अनि ब्याट्रीलाई चाहिँ यो त्यो मात्रै फाल्ने हुन्छ बक्स, त्यसमा चाहिँ फाल्नुपर्छ भनेर भनेको छ। र यति सँगै तपाईहरुले केही बुझ्नुभयो होला। र यो च्याप्टरको यो 정보 문화 भन्दा पनि 정보 चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने आइरहने क्वेसन हुन्छ यहाँबाट एउटा चाहिँ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला भन्दै मैले भिडियोलाई चाहिँ अन्त्य गर्न चाहेँ।